सौर्यं चन्द्रमछन्द्ररुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। आदरणीय दर्शकवृन्द, 2082 सालको मङ्गलमय शुभकामना। यहाँहरूको 82 साल सुखमय रहोस्। दर्शकवृन्द, हामी सदा झैँ आज तपाईहरुको 82 साल, विशेषतः आज मेष राशीको 82 साल कस्तो भएर चल्नेछ, तपाईहरुका ग्रहले के के फल दिँदैछन्, के के कुरामा सजग रहनुपर्छ भन्ने विषयमा हामीले मेष राशीको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट मङ्गलमय शुभकामना। आदरणीय दर्शकवृन्द, हामी आज मेष राशीको चर्चा गरिरहँदा तपाईहरुलाई जिज्ञासा हुन सक्छ कुन कुन अक्षरबाट नाम आउने को मेष राशि हुन्छ, यो विषयमा पहिला जानकारी लियोस्। तपाईको आद्य अक्षर, सुरुका अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यति 9वटा अक्षरबाट जसको नाम उच्चारण भएको छ, तपाई महिला या पुरुष जोसुकैको भए पनि तपाईहरुको मेष राशि हुन्छ। र यी मेष राशिहरूको अहिले 82 सालको कस्तो अवस्था रहेको छ, यो विषयमा आज हामी तपाईहरुलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। हामीलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र लाइक सब्स्क्राइब गर्न नभुल्नुहोस्। तपाईहरुका कमेन्ट बक्समा भएका कुराहरूलाई हामी यथोचित स्थान दिनेछौँ। आदरणीय दर्शकवृन्द, अब आउनुहोस् तपाईको राशि के भइरहेको छ, कस्तो हुँदैछ त मेष राशिको विषयमा। दर्शकवृन्द, मेष राशिको व्यक्तिहरूको लागि बृहस्पतिले समय समयमा राशि परिवर्तन गर्नाले तपाईलाई मिश्रित फल प्राप्त हुने अवस्था छ र तपाईलाई अहिले कारक ग्रह भनेको सुरुदेखि नै बृहस्पति र केतु तपाईलाई फाइदा दिने भएर ग्रह गोचर गरिरहेका छन्। त तपाईको फेरि आद्य 7.5 पनि सुरु भएको छ। त्यसैले तपाईहरू अपव्यय फजुल खर्च कारक बनेको छ अथवा यो खर्च योग भएको छ। त्यसैले तपाई यसमा बिल्कुल संयमी भएर काम गर्नुहोला। र यो मेष राशिका लागि आद्य 7.5 यही सालदेखि चल्दैछ। यसको अर्थ हुन्छ 7.5ले तपाईलाई के के कुरामा आफू सजग रहनुपर्छ भन्दा अपव्यय, बेकारको खर्च अनि मिथ्या अपवाद, झुटा फरेब लाग्न सक्छ, त्यो कुराबाट पनि बच्नुपर्ने हुन्छ। अनि आफ्नो स्वास्थ्यमा बाधा हुन सक्छ अनि बन्धुहरूसँग अलि मित्रतासँग विरोध आउन सक्छ। त्यसैले यी मानेमा तपाईँ संयमी रहनुपर्छ। त तपाईको फेरि यस्तै अवस्थामा तपाईको दाम्पत्य जीवन बडा फलदायी देखिन्छ। तपाईको फेरि यो दाम्पत्य जीवन र प्रेम प्रेमिकाको बिचको राम्रो अवस्था रहेको छ, किनभने तपाईलाई प्रत्यक्ष ग्रहले यो सातममा राम्रो नजर परिरहेको छ। त्यसैले तपाईको दाम्पत्य जीवनमा पनि राम्रो छ, प्रेम प्रेमिका बीच पनि राम्रो छ। कतिपयले यो बेला अथवा यो 82 सालभित्रमै विवाह बन्धनमा बाँधिनु पनि राम्रो देखिन्छ। अब आउनुहोस् विद्यार्थीको लागि कस्तो छ त। विद्यार्थीको लागि ज्यादै मेहनत गर्नुपर्ने देखिन्छ। तपाईहरूलाई आलस्यले अलिकति डेरा जमाउने अवस्था छ। तपाईहरूको मेहनत गर्नुभयो भने मेहनत गर्नुहोस्, फेरि सफलतातिर प्राप्त हुन्छ। तपाईलाई मेहनतको जरुरी छ। त्यस्तै जागिरे जीवनमा अथवा तपाईँ कर्मचारीहरू हुनुहुन्छ, तपाईँ जागिरमा हुनुहुन्छ भने तपाईहरूको लागि जागिरे चाहे सेना या त कर्मचारीहरू या त कुनै कम्पनी, एनजिओ, आइएनजिओहरूमा जो काम गरिरहनु भएको छ त तपाईहरूको जीवन यो समयमा जागिरे जीवनका व्यक्तिहरूको लागि सरुवा हुने यात्रा योग परेको छ।
अथवा तपाईँ सरुवा हुने अवस्था आइरहेको छ। त यसको मतलब फेरि कृषक र जागिरे विशेष यो वर्ष सन्तोष मिल्ने अवस्था देखिन्छ ग्रह गोचरको हिसाबले। र कृषकहरूमा विशेष त फलफुल कृषक र लिक्विड तरल पदार्थ उत्पादन गर्ने कृषकहरू बहुत राम्रो अवस्था आइरहेको छ। अब फेरि मेष राशिकै व्यक्तिहरूलाई तपाईँको छैटौँ भाव केतुले तपाईँलाई बहुत राम्रो फल दिँदैछ। तपाईँको यो छैटौँ भावको केतुले आकस्मिक लाभ दिन्छ। के केमा लाभ दिन्छ त भन्दा सेयर बजारमा, र यो छैटौँ भावको केतुले तपाईँको गुमेको धन पनि प्राप्त गराउने अवस्था छ। त्यसमा तपाईँहरू सजग हुनु पर्यो। र यो छैटौँ भावको केतु कहिलेकाहीँ तपाईँको यो मङ्गलको स्थितिले गर्दाखेरि तपाईँको जमिन कारक योग पनि बनेको छ। अब जमिन खरिद गरेर अथवा जमिनबाट गुमेको जमिन आउने, जमिन खरिदबाट तपाईँलाई धेरै फाइदा हुने हुन्छ। र तपाईँहरूको परिवारमा अहिले धार्मिक कार्य हुने कुरा भयो। तपाईँहरू धार्मिक कार्यक्रममा विवाह, व्रतबन्ध जस्ता कार्यक्रमहरू अथवा तपाईँका यज्ञ यज्ञादिहरू कार्यक्रम हुने भए यो सालमा। अब तपाईँलाई फेरि यो जेठपछि तपाईँलाई राहु पनि अनुकूल भएर आएको छ। उता केतु अनुकूलको कुरा गरियो भने राहु फेरि अनुकूल हुने हुनाले तपाईँका यो नयाँ कामहरू गर्ने अनि न्यायिक काम भनेको पुरानो झैझगडा छ भने त्यसलाई मिलाउने काम हुने र आकस्मिक रूपमा तपाईँ नयाँ काममा हात हाल्दै हुनुहुन्छ, त्यो राहुले फाइदा दिने अवस्था देखियो। र तपाईहरूका यी महिनाहरू कस्ता चलिरहेका छन् त, महिना हाम्रा कुन कुन बेला कस्ता चल्छन् भन्ने विषयमा वैशाखमा एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने अवस्था आएको छ, यानि कि थान परिवर्तन। जेठमा थोरै दुःख कष्ट र हानि बेहोर्न पर्ने अवस्था आइरहेको छ। त्यस्तै तपाईँको असारमा सुख र धन प्राप्त हुन्छ, गुमेको धन आउँछ, आकस्मिक रूपमा तपाईँलाई धन लाभ हुने योग देखा परेको छ। त्यस्तै दर्शकवृन्द मेष राशिका व्यक्तिहरूलाई श्रावणमा रोग र भय मानहानि जस्ता कुराहरू तपाईहरूले बेहोर्न पर्ने हुन्छ, त्यसमा अलि सजग रहनु पर्दा। र यो तपाईँको भाद्र महिनामा आर्थिक समस्याले अलिकति जेल्ने अवस्था छ र यो आश्विन तपाईँको शत्रु नाश गर्ने अवस्थामा उपस्थित भएर तपाईँका ग्रह गोचरले काम गरिरहेका छन्। अनि त्यस्तै तपाईँको कार्तिकमा राम्रा यात्राहरू गर्दै हुनुहुन्छ, भ्रमणहरू गर्दै हुनुहुन्छ। यो मङ्सिरमा अलि स्वास्थ्यमा शिथिलता आउने अवस्था छ भने तपाईँको पुसमा गएर अलिकति मानहानि हुने, अलि सामाजिक अपव्यय बेहोर्न पर्ने अवस्था देखिएको छ। माघ महिनामा तपाईँका सम्पूर्ण कार्यहरू बिग्रेका कामहरू सम्पन्न हुने अवस्था छ। त्यो अवस्थामा तपाईँले चाहिँ बिग्रेका कामहरू अनि पुराना कामहरू अनि पुराना आय आर्जन भएका कामहरू बिग्रेकालाई तपाईँले सम्पन्न गर्ने अवस्था छ भने माघ महिनामै तपाईँहरूलाई घरमा सुना चाँदीहरू अथवा ठुला सामानहरू, केही मिसिनरी सामानहरू किन्ने योग पनि देखा परेको छ। र यो फागुनमा तपाईँलाई अत्यधिक धनबाट लाभ हुने अवस्था आएको छ। विशेष त तपाईँलाई विद्युतीय वस्तु, बिजुलीका वस्तुहरू अनि जमिनका वस्तुहरू र यो सेयर बजारका वस्तुहरूबाट, सेयर बजारबाट तपाईँलाई फागुनमा मेष राशिका व्यक्तिहरूलाई अत्यधिक लाभ हुने अवस्था छ। त्यो समयलाई तपाईँले ख्याल गर्नुहोला। र तपाईँहरूलाई चैतमा अलि अनावश्यक खर्चले तपाईँलाई अलि पेरुल्ने अवस्था छ, त्यसकारण त्यसलाई त्यो समयलाई अलि ख्याल गर्नुहोस्। त्यस्तै अब तपाईँको आर्थिक दृष्टिकोणले तपाईँहरूका लागि यो ग्रह गोचरले राशि फल अनुसार, राशि अनुसार, राशिका ग्रह गोचर अनुसार तपाईँलाई आर्थिक दृष्टिकोणले कुन कुन महिना राम्रा त भन्दा असार उपयुक्त देखियो, बहुत राम्रो छ, अनि असोज राम्रो छ र माघ र फाउन यी राम्रा महिना हुन्। त्यसैले तपाईँहरूले यो वर्षमा यस्तो रुटिन तयार गर्नुहोस् जो असार, असोज, माघ र फाउन महिनामा तपाईँले अत्यधिक मात्रामा तपाईले लगानी लगाउनु पर्ने अथवा त्यो फाइदा हुनुपर्ने कुरा हुन्छ। यसमा तपाई अलि सजग रहने महिनाहरू यी हुन्। र यहाँ तपाईको साढे सातीको लागि जुन चलेको छ, साढे साती सुरु भइरहेको छ मेष राशिको लागि, आद्य साढे सात, सुरुको साढे सात, यो साढे सात भनेको साढे सात वर्षैसम्म रहन्छ। त्यसैले यो साढे सात साढे दुई वर्षको पहिलाको आद्य साढे सातले तपाईहरूलाई अलिकति मिथ्या अपवाद, झुट्टा फरेब, हरेक किसिमका समस्याहरू आउनु सक्ने छन्। त यसैले यसको लागि के गर्न राम्रो हुन्छ त भन्दा ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, यसरी यो मन्त्र जप्नुहोला। शनिश्चरले पक्कै पनि फाइदा दिनुहुन्छ। त्यस्तै पिपलमा जल चढाउने, पिपलको दर्शन गर्ने, अनि त्यस्तै यो कुकुरहरूलाई, चराहरूलाई आहारा दाना दिने, विकलाङ्ग व्यक्तिहरूको लागि, अङ्गहीन व्यक्तिहरूको लागि दान गर्नुभयो भने पक्कै पनि तपाईको यो समय राम्रो भएर जानेछ। त्यसैले तपाईहरू यी कामहरूलाई पनि ध्यान गर्दै गर्नुहोला। र यो भनिरहँदा तपाईको फेरि लग्न कुण्डलीमा कस्ता ग्रह, जस्तै तपाईको शनिश्चर तुलाको उच्च भएर बसेको छ भने आद्य साढे सात, यो साढे साती, आद्य साढे साती बहुत राम्रो अवस्थामा काम गरिरहेको हुन्छ। अनि तपाईको मकर र कुम्भमा छ मेष राशिका व्यक्तिहरूको शनिश्चर भने पनि फाइदा दिने कारकले गएको हुन्छ। यद्यपि त्यो हेर्नको लागि आफ्नो लग्न कुण्डलीमै हेर्न पर्ने हुन्छ कस्तो अवस्था छ भनेर। त्यसैले तपाईहरू यो आत्तिरहन पर्दैन। यी कामहरूलाई शनिश्चर पक्का पनि न्यायका देवता हुन्। यो साढे साती लाग्यो भन्दैमा न्यायका देवताले तपाईलाई न्याय दिलाएरै छोड्छन्। त्यसैले उहाँको आराधना गर्न नभुल्नुहोला। कालो कपडा, तिल तिल मास, फलाम, उन्नुन जस्ता चिजहरू दान गर्नुहोला। अनि आफूले तान्त्रिक मन्त्र अथवा वैदिक मन्त्र, तान्त्रिक मन्त्रमा सम शनिश्चराय नमः भन्ने कुरा, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप्दै गर्नुभयो भने पक्कै पनि तपाईँका कामहरू सफल हुनेछन्। अन्तमा तपाईँहरूको यो 82 साल सफल रहोस्, शुभ रहोस् र हामीलाई हेर्दै लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई धन्यवाद।